एक समयको कुरा हो, एउटा गाउँमा एउटा रुखमा एउटा परेवाको जोडी बस्ने गर्थे। उनीहरू लामो समयदेखि त्यस रुखमा बसिरहेका थिए, बसिरहेका थिए। दुईटा एकदम धेरै मिल्ने गर्थे। विभिन्न ठाउँमा जान्थे, विभिन्न खानेकुरा ल्याउँथे, मिलेर खान्थे। यसरी बसिरहेका थिए, बसिरहेका थिए। बिस्तारै बिस्तारै बस्दा बस्दै उनीहरूलाई आजकल चाहिँ केही न केहीको गन्ध आउन थाल्यो, केही न केही गनाए जस्तो उनीहरूलाई फिल हुन थाल्यो। त्यसपछि उनीहरूले सोचे, हामी बसिरहेको ठाउँमा किन आजकल गन्ध आउँछ होला, के गर्ने होला भनेर बुढाबुढी उनीहरू गफ गरिरहेका हुन्छन्। त्यसपछि उनीहरूले सोच्छन्, अब हाम्रो विज्ञ कहाँ जानुपर्छ भनेर उनी परेवाको विज्ञ भएठाउँमा जान्छन्। त्यहाँ गएर भन्छन्, विज्ञजी, हाम्रो लामो समयदेखि हामी यो गाउँमा बसिरहेका छौँ यो रुखमा, तर आजकल चाहिँ हामी बसेको ठाउँमा केही न केही गन्ध आउँछ, यस्तो आउँछ, के गर्ने होला भनेर भन्छ। विज्ञले भन्नुहुन्छ, यदि तिमीहरू त्यहाँ बस्दाखेरि त्यस्तो आउँछ भने तिमीहरू अर्को रुखमा सर, तर अर्को रुखमा सर्दाखेरि चाहिँ तिमीहरूको सामान सम्पूर्ण धोई पखाली गरेर सर है भन्नुहुन्छ। उनीहरूले हस् भनेर त्यहाँबाट उडेर आफ्नो रुखमा जान्छन्। त्यसपछि अर्को रुख खोजेर उनीहरूले सम्पूर्ण आफ्नो सामानहरू त्यहाँ सार्छन्, धोई पखाली गरेर सार्छन्। सारेर जब त्यहाँ बस्न थाल्छन्, बिस्तारै त्यहाँ पनि केही न केहीको गन्ध आइरहन्छ। त्यो गन्धले उनीहरूलाई छोड्न सक्दैन। उनीहरू फेरि पिर मान्छन्, फेरि विज्ञ भएठाउँमा जान्छन्। हेर्नुहोस् न, हामीले तपाईँले भनेअनुसार सबै गऱ्यौँ, तैपनि गन्धले हामीलाई छोड्दै छोडेन भन्छन्। त्यसपछि अब के गर्ने होला भन्दा विज्ञले भन्नुहुन्छ, त्यसो भए तिमीहरू गाउँ नै छोडेर अर्कै नयाँ ठाउँमा बसाइसर भन्नुहुन्छ। जाँदाखेरि चाहिँ सम्पूर्ण सामान लग्यो भने चाहिँ जे सामान लान्छु त्यसलाई सफा सुग्घर गरेर लिएर जाऊ भन्नुहुन्छ। त्यसपछि उनीहरूले हस् भनेर उनीहरू जान्छन्। फेरि अलि लामो टाढाको गाउँमा उडी उडी उनीहरू एउटा रुखमा गएर बस्छन् र सम्पूर्ण सामानहरू धोई पखाली गरेर उनीहरू त्यहाँ पुग्छन्। जब त्यहाँ पुग्छन् र सामानहरू राखेर जब बस्न थाल्छन्, त्यहाँ पनि त्यही गन्ध आउँछ। उनीहरूलाई चाहिँ त्यो गन्धले छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। त्यसपछि फेरि निराश भएर विज्ञ भएठाउँ जान्छन्। हेर्नुहोस् विज्ञजी, हामीले तपाईँले भनेको सम्पूर्ण कुरा गऱ्यौँ, तैपनि खै गन्धले हामीलाई कहिल्यै छोडेन, के गर्ने होला भन्छन्। हेर परेवाका जोडीहरू, गन्ध ती सामानमा होइन, तिमीहरूमा छ। तिमीहरू आफै फोहोर भएको हुनाले तिमीहरूलाई गन्ध लागेको हो। तिमीहरूले कहिले पनि आफ्नो फोहोर महसुस गर्दै गरेनौ, आफू सफा हुने कुरा कहिले सोध्दै सोधेनौ, खालि सामानहरू मात्रै सफा गर्यौ, जसको कारणले गर्दाखेरि तिमीहरूले आफ्नो गन्ध थाहा नपाएको कारणले गर्दाखेरि तिमीहरूलाई त्यो गन्ध आइरह्यो। खासमा चाहिँ तिम्रै शरीरको गन्ध तिमीहरूलाई गनाएको हो भन्छ। त्यसपछि परेवाका जोडीहरूले साँच्चीकै हो, हामी त्यस्तो फोहोरी, उनीहरू लाज मान्छन्, हो हो, हामी अब यस्तो गरेछौँ भनेर उनीहरू त्यसपछि विज्ञलाई हामीले सरी भनेर उनीहरू फेरि पहिला जहाँ बसेको त्यही ठाउँमा सरेर आफू धोई पखाली भएर सफा भएर बस्छन्। यो कथाबाट हामीले के सिक्न सक्छौँ भने हामीले जहिले पनि अरूलाई नराम्रो देख्छौँ, अरूमा खोट देख्छौँ, तर हामी यस्तो छु, अब म यस्तो छु, ममा केही कमजोरी छ भने हामी कहिले पनि केलाउन खोज्दैनौँ। आफ्नो कमजोरी चाहिँ हामीले कहिले पनि केलाउने अथवा अरूलाई देखाउने प्रयासै गर्दैनौँ, जसको कारणले गर्दाखेरि हामी पछाडि परिरहेका हुन्छौँ। हामीले अरूलाई चाहिँ कति सजिलै भन्न सक्छौँ, तेरोमा यो कमी छ, तैँले यो गर्नुपर्छ, तेरो कारणले गर्दा म अगाडि बढ्न सकेको छैन, तर म आफूले के गर्न सकेको छैन, मैले किन यस्तो गर्न सकेको छैन भन्ने कुरा उसले कहिले पनि सोच्न सक्दैन। त्यसैले पहिला आफूले आफैले सुधार्नुपर्ने हुन्छ। हामीले केही गर्नु छ, केही बन्नु छ भने हामी आफूलाई हेर्नुपर्ने हुन्छ, आफूमा के कमजोरी छ त्यसलाई निहालेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी एक सफल व्यक्ति बन्न सक्छौँ भन्ने कुरा सन्देश दिन्छ।